नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बिटा 1 र बिटा 2 लाई सेन्ट्रल मोमेन्टबाट कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र सेन्ट्रल मोमेन्ट भनेको म्यु 1, म्यु 2, म्यु 3 र म्यु 4 हो। यसलाई सर्टकटमा यसरी लेख्छौँ। र बिटा 1 र बिटा 2 भनेको कोफिसिएन्ट अफ स्क्युनेस र कोफिसिएन्ट अफ कोर्टोसिस हो। र हामीले योभन्दा अघिको भिडियोमा बिटा 1 र बिटा 2 लाई र मोमेन्टबाट क्यालकुलेट गर्न सिकिसकेका छौँ। र आज हामी यो भिडियोमा सेन्ट्रल मोमेन्टबाट बिटा 1 र बिटा 2 लाई कसरी निकाल्ने त्यसको बारेमा चर्चा गर्छौँ र सिक्छौँ। र बिटा 1 जसलाई कोफिसिएन्ट अफ स्क्युनेस भनिन्छ र यसलाई निकाल्न हामी म्यु 3 को स्क्वायर डिभाइड बाई म्यु 2 को क्युब यो फर्मुलाको युज गर्छौँ। र यसबाट आएको जुन बिटा 1 को भ्यालु छ त्यसलाई इन्टरप्रेट गर्न हामी यो क्राइटेरिया युज गर्छौँ, जसमा बिटा 1 को भ्यालु 0 आयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल भन्छौँ, बिटा 1 को भ्यालु ग्रेटर देन 0 आयो भने डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड र बिटा 1 को भ्यालु लेस देन 0 आयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड भनेर भन्छौँ। र त्यसै गरी बिटा 2 अर्थात् कोफिसिएन्ट अफ कोर्टोसिस निकाल्न हामी म्यु 4 डिभाइड बाई म्यु 2 को स्क्वायर यो फर्मुलाको युज गर्छौँ। र यहाँबाट आएको जुन बिटा 2 को भ्यालु छ त्यसलाई हामी इन्टरप्रेट गर्न यो क्राइटेरिया युज गर्छौँ, जसमा बिटा 2 को भ्यालु 3 सँग इक्वल आयो भने डिस्ट्रिब्युसन मेसोकर्टिक हुन्छ भनेर भन्छौँ र त्यो भनेको नर्मल कर्भ यसले रिप्रेजेन्ट गर्छ भन्ने कुरा बुझ्नु पर्यो। र त्यसै गरी बिटा 2 को भ्यालु ग्रेटर देन 0 आयो भने डिस्ट्रिब्युसन लेप्टोकर्टिक हुन्छ अथवा पिक्ड हुन्छ। र त्यसै गरी बिटा 2 को भ्यालु लेस देन 3 आयो भने डिस्ट्रिब्युसन प्ल्याटिकर्टिक हुन्छ अथवा फ्ल्याट कर्भ आउँछ भनेर बुझ्छौँ। र यसमा म्यु 1, म्यु 2, म्यु 3, म्यु 4 भनेको फर्स्ट फोर सेन्ट्रल मोमेन्ट हो। यो कुरा हामीले बुझ्नुपर्छ। र विशेष रूपमा यो फर्मुलालाई कसरी एप्लाई गर्ने अथवा बिटा 1 र बिटा 2 लाई कसरी क्यालकुलेट गरेर त्यसलाई इन्टरप्रेट गर्ने हामी यसमा सिक्छौँ। र त्यसको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ, जसमा हामीलाई बिटा 1 र बिटा 2 पत्ता लगाएर त्यसको डिस्ट्रिब्युसनको नेचर कस्तो छ हामीले बताउनु पर्नेछ। र हामीलाई यसरी first four central moment about mean भनेको म्यु 1, म्यु 2, म्यु 3, म्यु 4 दिएको छ। र यसलाई सल्भ गर्नुभन्दा अगाडि हामीलाई दिएको इन्फर्मेसनलाई सुरुमा लेख्छौँ र त्यो पछि हामीलाई चाहिएको कुरा निकाल्छौँ। र हामीलाई फर्स्ट फोर सेन्ट्रल मोमेन्ट दिएको छ, त्यो भनेको म्यु 1 यसरी 0, म्यु 2 14.75, म्यु 3 भनेको 39.75 र म्यु 4 भनेको 152.31 यसरी भ्यालु दिएको छ। र अब यसबाट हामीले बिटा 1 र बिटा 2 निकाल्नु पर्नेछ। र बिटा 1लाई हामी कोफिसिएन्ट अफ स्क्युनेस भन्छौँ र त्यसलाई निकाल्न हामी फर्मुला युज गर्छौँ। कोफिसिएन्ट अफ स्क्युनेस बिटा 1 भनेको म्यु 3 को स्क्वायर डिभाइड बाई म्यु 2 को क्युब र म्यु 3 भनेको हामीसँग 39.75 यसको स्क्वायर गर्छौँ डिभाइड बाई म्यु 2 भनेको 14.75 यसको होल क्युब गर्छौँ र यसलाई सल्भ गर्दा यसको भ्यालु 0.49 पाउँछौँ। यो क्यालकुलेटरमा थिच्दाखेरि सजिलै आउँछ। र त्यसै गरी कोफिसिएन्ट अफ कोर्टोसिस हामी निकाल्छौँ। कोफिसिएन्ट अफ कोर्टोसिस बिटा 2 भनेको म्यु 4 डिभाइड बाई म्यु 2 को स्क्वायर र म्यु 4 को भ्यालु हामीसँग 15231 छ डिभाइड बाई म्यु 2 भनेको 14.75 छ, यसको स्क्वायर गर्छौँ र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसले भ्यालु 0.70 दिन्छ। र अब हामीले यसलाई इन्टरप्रेट गर्नुपर्नेछ। अब बिटा 1लाई इन्टरप्रेट गर्न हामीले म्यु 3लाई लिए पनि हुन्छ र म्यु 3 को भ्यालु 0 भन्दा ठुलो छ यसरी र डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड भन्छौँ अथवा बिटा 1 को भ्यालु ग्रेटर देन 0 छ, so Given distribution is positively skewed भनेर पनि लेख्न सक्छौँ। र यसको इन्टरप्रिटेसन गर्न since beta 1 greater than 0 अथवा mu 3 greater than 0, the given distribution is positively skewed। र यो थियो हाम्रो बिटा 1 को इन्टरप्रिटेसन। त्यसै गरी बिटा 2 को भ्यालु पनि हाम्रो 3 भन्दा कम छ, त्यसैले हामी यो डिस्ट्रिब्युसनलाई प्लाटिकर्टिक भन्छौँ। So the given distribution is platykurtic भनेर यसरी कन्क्लुजन लेख्छौँ। र बिटा 2 को भ्यालु लेस देन 3 हुने बित्तिकै डिस्ट्रिब्युसन प्लाटिकर्टिक हुन्छ। यो तपाईहरुले सम्झिनु पर्ने हुन्छ। एकदमै सजिलो छ यसरी सेन्ट्रल मोमेन्ट दिँदाखेरि हामीलाई, किनभने यसमा र मोमेन्ट निकालिरहनु पर्दैन, सिधै हामी फर्मुला एप्लाई गरेर कोएफिसिएन्ट अफ स्क्युनेस र कोर्टोसिस क्यालकुलेट गर्छौँ र त्यसको इन्टरप्रिटेसन गर्छौँ। एकदम सजिलो छ। तपाईहरुले विशेष गरेर यो फर्मुला र यसलाई इन्टरप्रेट कसरी गर्ने, यो क्राइटेरिया र यो फर्मुला र यो क्राइटेरियालाई थाहा पाउनु पर्ने हुन्छ। एकदम सजिलो छ। यो भिडियोलाई हेर्नुहोला ध्यान दिएर र बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला, किनभने यो एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट क्वेसन मानिन्छ। प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा 2 मार्क्समा सोध्ने गरेको पाइन्छ। र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा, समस्या, कन्फ्युजन राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईहरुलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।